विद्वान विदुषीहरू सबैलाई बिहानको हार्दिक नमन नमस्कार गर्दछु। अलिकति 2 मिनट ढिला भयो, धेरै भएको छैन, 2 मिनट ढिला भएको, अलिकति जाममा ढिला भएको हो, त्यसलाई क्षमा याचना गर्दछु। अब हाम्रो सेसन चाहिँ नियमित रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसरी अगाडि बढ्ने क्रममा हिजो पनि हाम्रो तेस्रो दिनको सेसन चाहिँ 9 बजी नै सुरु हुनुपर्ने थियो, तर प्राविधिक कारणले गर्दाखेरिमा र यहाँ कर्मचारी नआइपुगेको हुनाले 5 मिनट ढिला हुन गयो। त्यस 5 मिनटपछि चाहिँ नि उहाँहरू आइसकेपछि हाम्रो चाहिँ नियमित रूपमा हाम्रो सेसन सुरु भयो। हिजोको सेसन चाहिँ के थियो भन्दाखेरिमा मेलमिलाप गर्दाखेरिको सातवटा चरणहरू, त्यो सातवटा चरणहरू थियो। त्यो सातवटा चरणहरूमा सुरुको चरण चाहिँ 1 देखि 5सम्म, 1 देखि 4सम्म चाहिँ सरस्वती, अधिवक्ता सरस्वती म्याडमले लिने भन्ने थियो र 5 देखि 7सम्म चाहिँ शारदा गुरुङ, अधिवक्ता शारदा गुरुङले लिने भन्ने थियो। तदनुरूप नै हाम्रो सुरुको सेसन चाहिँ नि सरस्वती श्रेष्ठ लिनुभयो। उहाँले त्यो सेसनमा के गर्नुभयो भने परिचय कसरी गराउने, पहिला सुरुमा स्वागत कसरी गर्ने, त्यसपछि आफ्नो परिचय कसरी दिने र पक्षहरूको चाहिँ परिचय कसरी गराउने भन्ने विषयहरूको बारेमा जानकारी गराउनु भयो। त्यसपछि चाहिँ त्यति गरिसकेपछि त्यहाँको चाहिँ नि त्यो गर्नुभन्दा अगाडि अझ यो मेलमिलापकर्ताले के ध्यान दिनुपर्छ भन्दाखेरिमा त्यो सिटिङ गर्ने ठाउँ जो मेलमिलाप केन्द्र हो, त्यो ठाउँको चाहिँ वस्तुस्थिति कस्तो छ, वातावरण कस्तो छ, पानी छ कि छैन, टोयलेट छ कि छैन, एसी छ कि छैन, अथवा हावा जाने ओर्ने चाहिँ छ कि छैन, त्यसपछि चाहिँ गोप्य कुराहरू, गोप्य रुम छ कि छैन, कतिको सुरक्षित छ, सबै कुराहरूको चाहिँ हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको थियो। त्यसपछि त्यति भइसकेपछि चाहिँ नि र उहाँलाई स्वागत पनि गरेर परिचय पनि गराइसकेपछि चाहिँ नि ती पक्षहरूबिच चाहिँ नि एउटा चाहिँ नि कमन ग्राउन्ड, एउटा कमन ग्राउन्डको चाहिँ रुल बनाउनुपर्छ। किनभने त्यसले गर्दाखेरिमा भोलि मेलमिलाप गरिरहँदाखेरिमा, सहजीकरण गर्दाखेरिमा सहज होस् भन्नका लागि चाहिँ उहाँहरूकै सहमतिमा ल त्यसो भए हामी चाहिँ एउटा ऊ बनाउँ न त, एउटा चाहिँ नि के छ भन्दाखेरि एउटा रुल्स बनाउँ, ताकि बोल्दाखेरि पालै पालो बोल्ने, मोबाइल साइलेन्समा राख्ने, आफैमा आएर कुरा नगर्ने, आफ्नो कुरा चाहिँ नि जे मनमा लागेको छ त्यो कुराहरू सबै कुराहरू चाहिँ स्पष्ट रूपमा भन्न पाउने भन्ने एउटा चाहिँ ग्राउन्ड नियम बनाउने र त्यो ग्राउन्ड नियम चाहिँ नि उहाँलाई नै अनुमोदन गराउने भनेको लिखित रूपमा होइन, मौखिक रूपमा भए पनि ग्राउन्ड नियम चाहिँ बनाउने। र यदि त्यो सामुदायिक मेलमिलाप हो भने त्यो ग्राउन्ड नियम बनाएर भित्तैमा टाँस्ने, यसरी टाँस्ने। यदि त्यो हामीले इन्डिभिजुअल रूपमा चाहिँ नि गरेका छौँ भनेदेखि त्यो टाँस्नु जरुरी चाहिँ छैन, टाँसे पनि भयो, टाँस्नु जरुरी चाहिँ छैन, तर मेलमिलापकर्ताले यहाँ लेखेर राख्ने र उहाँलाई भन्ने, ल हामी यो नियममा बाध्य छौँ है, अब यहाँहरूले बोल्दाखेरिमा चाहिँ पालै पालो बोल्ने, आफ्नो कुरा चाहिँ भन्ने र एकले अर्कालाई ओभरल्याप नगर्ने, होइन, अर्को पक्षले पनि बोल्ने मौका दिने भनेर उहाँलाई चाहिँ त्यो कुरा राख्ने भन्ने कुराहरू तेस्रो चरणमा गर्नुभएको थियो भने चौथो चरणमा आइसकेपछि के हुन्छ भने चौथो चरणमा आइसकेपछि चाहिँ नि अब त्यो विषयवस्तुको पहिचान गर्ने, त्यो पक्षहरूबिच एकअर्कालाई सामिप्यमा ल्याउनलाई सहयोग गर्ने र त्यो विषयवस्तु के हो त्यसको पहिचान गर्ने भन्ने विषयवस्तुहरू चाहिँ उहाँले दिनुभएको थियो। र सँगसँगै उहाँले आफ्नो अनुभवहरू, उहाँले थुप्रै मिडिएसन गरिसक्नु भएको रहेछ। त्यो मिडिएसन गर्दाखेरिको चाहिँ उहाँको अनुभवहरू कस्तो रह्यो त, होइन, एज एउटा कानुन व्यवसायी र अर्को चाहिँ मेलमिलापकर्ता हुँदाखेरिको त्यो फरक कस्तो हुँदो रहेछ र त्यो पक्षहरू कुन ढङ्गले चाहिँ प्रस्तुत गरेर आउँछन् र कसरी त्यसलाई चाहिँ सहजीकरण गर्ने, कति सफल भए कति असफल भए भन्ने कुराहरू पनि उहाँले चाहिँ नि गरेर जानुभएको थियो। त्यो अत्यन्तै प्रभावकारी रहेको थियो। त्यसपछि हाम्रो चाहिँ छोटो टी ब्रेक भयो। टी ब्रेकपछि चाहिँ नि हाम्रो सेसन चाहिँ शारदा गुरुङले लिने कुरा थियो। तदनुरूप नै शारदा गुरुङ आउनुभयो र उहाँले चाहिँ लिनुभयो। 5 देखि 7सम्मको सेसन उहाँको थियो, लिने कुरा उहाँको भएको हुनाले उहाँले लिनुभयो र त्यो सेसन साँच्चीकै भन्दाखेरि प्रभावकारी थियो। उहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भएको थियो भने एउटा चित्र देखाउनु भएको थियो 5मा, र त्यसमा चाहिँ उहाँले चाहिँ ककसको कुरा उठाउनु भएको थियो। ककस भनेको एकान्त वार्ता, होइन, कहिलेकाहीँ पक्षहरू बिच चाहिँ नि दोहोरो यसरी चाहिँ आम्ने सामने चाहिँ कुराकानी गर्दाखेरिमा उहाँहरू सहमति आउन सक्नु भएन भने उहाँलाई ककसमा पनि राख्नुपर्छ भन्ने कुराहरू उहाँले उठाउनु भएको थियो, मतलब त्यो कुराहरू राख्नु भएको थियो र उहाँले चाहिँ चित्र मार्फत चाहिँ ती कुराहरू हामीलाई बुझाउनु खोज्नु भएको थियो। अनि उहाँको चाहिँ एक हिसाबले भन्दाखेरि त्यो चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाएको थियो र हामीलाई पनि उहाँको चाहिँ त्यो राम्रो लागेको थियो। तर त्यति नै बेला उहाँले एक स्टेप सक्यो, पाँचौँ चरण सकेर छैटौँ चरणमा प्रवेश गर्दाखेरि म अगाडि बढाउँ त भन्दा ठ्याक्कै त्यही बेला चाहिँ नि लिड ट्रेनर आउनुभयो, उषा म्याडम त्यहाँ आउनु ढोकाबाट, अब रोकौँ भन्नुभयो। अब रोकौँ भनिसकेपछि हामी एकछिन चाहिँ यसरी ट्रेनर पनि एकछिन वाक्क नवाक्क पर्नुभयो, हामी पनि चाहिँ वाक्क नवाक्क पऱ्यो। पछि सामान्य बेमेल है, त्यो बेमेल मात्रै भएको, सामान्य बेमेल हाम्रो भयो। हामीले के चाह्यौँ भने होइन, आज चाहिँ हामी शारदा म्यामकै सुनौँ न, हजुरको धेरै सुनिसक्यो, अरू पनि सुनिसक्यो, आज साथीमा पनि सुन्यौँ भन्यौँ। तर उहाँले चाहिँ नि यो प्राविधिक कारण यता दुईवटा चाहिँ सेसन भएको हुनाले समस्या छ भन्नुभयो। त्यसपछि हामीले सहर्ष स्वीकार गऱ्यौँ। तर हामीले सहर्ष स्वीकार गर्दा पनि उहाँले आफैले स्वीकार गर्नु भएन र उहाँले तपाईँलाई तनाव देखियो क्या भन्नुभयो। र एउटा उहाँले चाहिँ खेल जस्तो भनौँ न, खेल खेलाउनु भयो, सबैलाई मेटा कार्ड बाँड्नुभयो, हामी सबैको नाम चाहिँ त्यहाँ लेख्न आउनुभयो र पहिलो अक्षर, पहिलो चाहिँ हाम्रो नामको पहिलो भागको पहिलो अक्षरहरू चाहिँ मतलब त्यो क्यापिटल लेख्न आउनुभयो र सबैले त्यो नामको फुल फर्म के हो भन्नुभयो र सबैलाई वाचन गर्न लाउनुभयो। त्यसले गर्दा एक खालको रिफ्रेस पनि भयो हामीलाई। र पछि उहाँले चाहिँ सेसन सुरु गर्नुभयो र उहाँले अलिकति रिक्याप पनि गर्नुभयो सुरुदेखिको र त्यसपछि पाँचौँ, छैटौँ र सातौँ चरणमा उहाँ चाहिँ आइपुग्नुभयो। र उहाँको चाहिँ मूल विषय के थियो भने पाँचौँ चरणमा आइसकेपछि चाहिँ नि अब पक्षहरू बिच चाहिँ नि के अरे विषयवस्तुको जरिया के हो त, त्यसको चाहिँ मूल रुट कज के हो, त्यो रुट कज पत्ता लगाउन चाहिँ अग्रसर हुनुपर्छ मेलमिलापकर्ता। र यदि त्यो सँगै मेल त्यो भएन भनेदेखि ककसमा लगेर भए पनि त्यसको रुट कज जरिया चाहिँ पहिला पत्ता लगाउनुपर्छ। जस्तो विवाद त थुप्रै हुन सक्छन्, तर त्यो विवाद हुनुको लागि पनि एउटा जरिया हुन्छ, त्यो रुट कज हुन्छ, त्यो रुट कज चाहिँ पत्ता लगाउनुपर्छ भन्नुभयो। त्यसरी रुट कज पत्ता लगाइसकेपछि चाहिँ नि अनि छैटौँमा गइसकेपछि अब उहाँहरूसँग चाहिँ छैटौँमा के भन्नुभयो उहाँले भने छैटौँ सेसनमा चाहिँ उहाँले के राख्नुभयो भने अब दुई पक्षबिच चाहिँ अब विकल्प खोज्ने, अब के के हुन्छ त, जस्तो अब मुद्दा परिसकेको छ, विवाद भइसकेको छ भनेपछि यसको समाधान त गर्नु पऱ्यो भनेपछि यसको चाहिँ विकल्प खोज्ने र उहाँलाई चाहिँ सहमतिमा ल्याउने प्रयास गर्ने। र सातौँ चरणमा आइसकेपछि चाहिँ नि उहाँहरू सहमति आइसकेपछि उहाँलाई सहमति गराएर अनि एउटा सहमति पत्र तयार गर्ने र मिलिसकेका कुरा चाहिँ हतार हतारमा गरिहाल्ने, फेरि रात रात र औरा पलाउँछ भने जस्तै गरेर यसलाई चाहिँ नि तुरुन्तै गर्ने र के गर्ने भन्दाखेरि सहमति पत्र तयार गरेर उहाँहरूलाई चाहिँ नि सही छाप गराएर आफूले पनि सही गरेर अनि यो मेलमिलापको प्रक्रिया समाप्त गर्ने भनेर उहाँले हिजोको सेसन चाहिँ उहाँले समाप्त गर्नुभएको। 1 देखि 7सम्मको चरण चाहिँ हाम्रो पहिलो दोस्रो थियो। त्यसपछि हाम्रो लन्च ब्रेक हो। लन्च ब्रेकपछि चाहिँ नि अब अर्को सेसन रह्यो। अर्को सेसन के थियो भन्दाखेरिमा मेलमिलापकर्ताहरूको भूमिका, उनीहरूको चाहिँ नि उनीहरूको भूमिका, दायित्व र उनीहरूको चाहिँ नि उनीहरूले गर्नुपर्ने चाहिँ के के हो भन्ने विषय थियो। त्यो चाहिँ त्यसको सहजीकरण चाहिँ वरिष्ठ अधिवक्ता रामकृष्ण काफ्लेले दिने चाहिँ नि तय भएको थियो। तदनुरूप नै समयमै सहजकर्ता आइपुग्नुभयो र वरिष्ठ अधिवक्ता रामकृष्ण काफ्ले जो 30 वर्ष भन्ने 30-32 वर्षदेखि चाहिँ मानवाधिकारको क्षेत्रमा, न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा, मेलमिलापको क्षेत्रमा र यो मानव बेचबिखन सम्बन्धी चाहिँ क्षेत्रमा चाहिँ उहाँले विभिन्न ठाउँमा तालिम दिनुभएको हो। त्यो चाहिँ प्रस्फुटन चाहिँ हिजो यहाँ हामीलाई गराएको मैले महसुस गरेँ। उहाँले सुरुमै आफ्नो त्यो पावर पोइन्ट देखाउँदा के भन्नुभयो भने सिंहले लखेट्दाखेरि होइन कसरी बच्न सकिन्छ भनेर सुरु गर्नुभयो। त्यसमा केही रहेछ, सामान्य कुरा के रहेछ भन्दाखेरिमा एक स्टेप अगाडि भनेको हामीले चाहिँ प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको जमाना हो भनेपछि हामीले प्रतिस्पर्धा गर्नु पऱ्यो। प्रतिस्पर्धा हामी एक स्टेप अगाडि भयो भने त्यो पछाडिकोलाई सिंहले खान्छ, हामी त अगाडि पुगिहाल्यौँ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो प्रस्तुति सुरु गर्नुभएको थियो। अत्यन्तै प्रभावकारी उहाँको चाहिँ नि त्यो सेसन थियो। र उहाँले मूलभूत विषयमा के उठाउनु भयो उहाँको सेसनमा भने एक दुईवटा उहाँले चाहिँ चित्र पनि देखाउनु भयो, जो चित्र हामीले हेऱ्यौँ होइन। हामी हाम्रो चाहिँ नि हाम्रो भूमिका, हाम्रो हावभाव, हाम्रो प्रभाव, हाम्रो विषयवस्तुमा चाहिँ नि त्यो विषयवस्तुको चाहिँ बुझाइको चाहिँ नि स्तर, त्यसपछि हाम्रो कन्फिडेन्ट लेभल, सारा कुरालाई चाहिँ नि उहाँले भन्नुभयो। एउटा चित्र देखाइएको थियो, त्यो घाँस देखाएर एउटा चाहिँ राँगोलाई, भैँसीलाई चाहिँ तपाईँको घचेरेको र घाँस देखाएर चाहिँ लोभाएको होइन। हामी सहजकर्ता चाहिँ सकिहाल्यो, हस्, हामी सहजकर्ता चाहिँ त्यो खालको हुनुपर्छ होइन, त्यसले प्रभाव पार्छ भन्ने कुरा गर्नु भने अर्को उहाँले भूमिका जस्तो हामीले सोध्यौँ, हामी सहभागीले के सोध्यौँ भन्दाखेरिमा एउटा कानुन व्यवसायी र अर्को मेलमिलापकर्ताको चाहिँ नि बिचमा कस्तो भिन्नता हुन्छ भन्दाखेरि उहाँले के भन्नु भने जस्तो परिस्थिति हो त्यसरी नै बोल्नुपर्छ। उदाहरणको लागि चाहिँ म टाई सुट लाएर चाहिँ ससुराली गएँ, अनि त्यसपछि त्यहाँ चाहिँ ठाँटपाट लेखाएर आएँ, टाई साई पनि लगाएको छु, सुट पनि टक्क लगाएको छु, तर घर आइपुग्दा चाहिँ बुवाले के भन्नुभयो भने बाबु खेत जोत्नु जा भन्नुभयो। भनेपछि मैले थोत्रो लुगा त्यहाँ भएको चाहिँ एकदम पुरानो लुगा लगाएर म खेतमा गएँ, मान्छे त त्यही हो नि, भनेपछि मेरो परिस्थिति चेन्ज भयो। भनेपछि हामी कानुन व्यवसायहरू पनि कानुन व्यवसाय हो भने त्यही भूमिका हामीले निर्वाह गर्नुपर्छ र यदि हामी चाहिँ मेलमिलापकर्ता हो भने त्यही भूमिका हामीले चाहिँ जानुपर्छ र जान सकिन्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यो अत्यन्तै प्रभावकारी भएको मैले महसुस गरेँ। अर्को उहाँले के गर्नुभयो भने उहाँले अर्को चाहिँ के राख्नुभयो भने विवाद हुनको लागि सम्बन्ध स्थापित हुनुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ जो जहाँ जहाँ सम्बन्ध हुन्छ अनि मात्रै विवाद हुन्छ, सम्बन्ध नभइकन विवाद हुँदैन भन्ने कुरा राख्नुभएको थियो। र अर्को उहाँले दुईवटा महत्त्वपूर्ण कुराहरू हामीलाई दिएर जानुभयो। र उहाँले के भन्नु भने मुद्दामा के हुन्छ भन्दाखेरि चारवटा एबिसिडी हुन्छ भन्नुभयो। एबिसिडी मुद्दामा चाहिँ ए भनेको के रहेछ भन्दाखेरि एक्युजेड, बी भनेको के रहेछ ब्लेमिङ, सी भनेको के रहेछ क्लेमिङ। र डी भनेको के रहेछ? डिमान्ड। हामी माग राख्ने, लास्टमा हामी लेख्छौँ नि, सुरुमा हामीले के लेखेर लास्टमा चाहिँ माग राख्ने भनेर लेख्छौँ नि। भनेपछि मुद्दामा त्यस्तो कुरा हुन्छन्। तर मेलमिलापमा के हुन्छ त भन्दाखेरि पाँचवटा कुरा हुन्छ। पाँचवटा कुरा के के हुन्छ भन्दाखेरिमा हित हुन्छ, जित हुन्छ, प्राप्ति हुन्छ, सन्तुष्टि हुन्छ र सम्बन्ध हुन्छ भनेर उहाँले आफ्नो सेसन चाहिँ नि सक्नु भएको थियो। त्यसपछि अब हाम्रो तेस्रो सेसन सकियो र चौथो सेसन चाहिँ के थियो भन्दाखेरिमा अभिनय गर्नु थियो, अभ्यास, नमुना अभ्यास गर्नु थियो। त्यो चाहिँ प्रशिक्षकहरूले नै गर्नुहुन्थ्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ लिड ट्रेनर उषा म्याम हुनुहुन्थ्यो। त्यसपछि अधिवक्ता लक्ष्मी पोखरेल दाईको भूमिका निर्वाह गर्नुभएको थियो भने शारदा पोखरेलले चाहिँ भाइको भूमिका, शारदा, सरी, शारदा गुरुङ, लक्ष्मी पोखरेल, शारदा गुरुङ, सरी, शारदा गुरुङले चाहिँ भाइको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो अत्यन्तै प्रभावकारी थियो। हामीले हेऱ्यौँ, त्यो भूमिका चाहिँ हामीलाई हाम्रो आज भोलि पर्सि गर्ने अभ्यासको लागि पनि प्रयोगमा आउन सक्छ र भोलि हामीले मेलमिलाप गर्दाखेरि पनि त्यो चाहिँ हामीलाई चाहिँ हामीले के जस्तो त्यो उहाँको चाहिँ प्रस्तुति सकिसकेपछि हामीले के क्वेसनहरू राख्यौँ, प्रश्नहरू राख्यौँ। प्रश्न राख्दाखेरिमा सहजकर्ताले सबै कुराहरू भन्नुभयो। उहाँको ल्याकिङ पार्टहरू, मेलमिलापकर्ताको ल्याकिङ पार्टहरू, राम्रा पक्षहरू, नराम्रा पक्षहरू, सुधार गर्नु पर्ने पक्षहरू पनि उहाँले राख्नुभयो। त्यो प्रभावकारी रह्यो। त्यसपछि चाहिँ नि अन्तमा यस हाइकोर्ट बारका अध्यक्ष शान्तिराम खतिवडा आउनुभयो र उहाँले पनि मेलमिलापका चाहिँ विविध पक्षहरूको बारेमा आफ्नो कुराहरू राखेर यो सेसन चाहिँ यहीँ समाप्त भएको उहाँले घोषणा गर्नुभयो। यसरी हिजो हामीले चाहिँ यो हाम्रो सेसन चाहिँ नि समाप्त गऱ्यौँ र यहाँहरूलाई मुरी मुरी धन्यवाद म किन दिन चाहन्छु भने यहाँले मलाई यो अवसर दिनुभयो, होइन, यो अवसर जुटाइदिनु भएको र यहाँहरूसँग 2 मिनट बोल्न पाएको चाहिँ नि उसमा चाहिँ यहाँलाई मुरी मुरी धन्यवाद दिँदै।